अहिले भन्छ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
अब सबै नेपालीहरूमा म डाक्टर बाबुराम भट्टराईको हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हाम्रो नयाँ शक्ति पार्टी भनेको निकै राम्रो पार्टी हो र यो नयाँ शक्ति पार्टीलाई डुबाउने रणनीति प्रचण्डले नै निकाल्नु भएको।
मेरो चाहिँ अब जन्मेदेखि नै यस्तै हो। म चाहिँ अब सानैदेखि नै अब दृष्टिविहीन हो भनौँ, फुल ब्लाइन्ड।
मेरो चाहिँ यो 3 महिना र 4 महिनाको हुँदाखेरि यो समस्या देखिएको हो। मेरो चाहिँ यो नानी हल्लिने समस्या भयो र यो आँखामा अब खै के भयो, मैले धेरै ठाउँमा जचाएँ, अब तिलगङ्गामा पनि जचाएँ होइन, तर यो आँखा नै यस्तै हो भनेर भन्नुभयो। अब यो कमजोर नै आँखा हो, यो यस्तै नै हो सानैदेखि।
सुरुदेखि नै त्यस्तो थियो है।
हजुर यस्तै नै हो।
सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग हे।
फेरि
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सर्वप्रथम त तपाईँहरू दुवैजनालाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत गर्छु म।
धन्यवाद।
दुवैजना, एकजना क्यारिकेचर गर्नुहुन्छ, एकजना एकदमै मिठो गीत गाउनुहुन्छ। सुरुमा क्यारिकेचर गर्नेको परिचय हाम्रो दर्शकलाई भनिदिनु पर्यो।
सर्वप्रथम ओरिजिनल खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा हुनुभएका लाखौँ लाख दर्शक वृन्दहरूमा म यज्ञप्रसाद जैसीको तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ यज्ञप्रसाद जैसी हो। मेरो घर चाहिँ कैलाली लम्कीमा पर्छ र मैले क्यारिकेचर गर्ने गर्छु। धेरै नेताहरूको सबैको मैले क्यारिकेचर गर्ने गर्छु।
तपाईँको
ओरिजिनल युट्युब खबर हेरेर बस्नुभएको सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सञ्जीव चौधरी, मेरो घर चाहिँ बर्दिया। म चाहिँ अहिले हाल बाँके नेत्रसङ्घमा नेपालगञ्ज बसेर मङ्गल प्रसाद उच्च माध्यमिक विद्यालयमा अध्ययनरत छु।
अध्ययनरत हुनुहुन्छ।
हजुर।
तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ अनि एकजना एकदमै मिठो क्यारिकेचर गर्नुहुन्छ। सुरुमा क्यारिकेचर सुनौँ होला, कसको सुनाउनुहुन्छ?
म चाहिँ पहिला सुरुमा चाहिँ बाबुराम भट्टराईको क्यारिकेचर गर्न चाहन्छु, जो नयाँ शक्ति नेपालका संयोजक हुनुहुन्थ्यो। अब उहाँको पार्टी डुबिसकेको छ। अब कसरी के भयो भन्ने विषयमा बाबुरामजीले नै भन्नुहुन्छ है।
अब सबै नेपालीहरूमा म डाक्टर बाबुराम भट्टराईको हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हाम्रो नयाँ शक्ति पार्टी भनेको निकै राम्रो पार्टी हो र यो नयाँ शक्ति पार्टीलाई डुबाउने रणनीति प्रचण्डले नै निकाल्नु भएको हो र प्रचण्डजीले गर्दा नै यो नयाँ शक्ति पार्टी डुबेको हो। तर अब चाँडोभन्दा चाँडो प्रचण्डजीको पार्टीलाई हराएर हाम्रो नयाँ शक्ति पार्टी अगाडि बढ्छ। तपाईँ नेपाली जनता आएर ढुक्क हुनुहोस्, हाम्रो नयाँ शक्ति पार्टी अगाडि आउँछ। जसरी भए पनि प्रचण्डलाई हामी ढालेरै छाड्छौँ। धन्यवाद, नमस्कार।
ठिक छ, एकदमै राम्रो क्यारिकेचर गर्नुभयो, आफ्नै स्क्रिप्ट थियो होला सायदै यो।
हजुर यो मेरै नै हो।
ठिक छ, अब फेरि गायनमा हुनुहुन्छ, छेउमै तपाईँकै साथी हुनुहुन्छ होला सायदै होइन? दुवैजना साथी साथी हुनुहुन्छ है। ठिक छ, तपाईँको एउटा मिठो गीत सुन्नुपर्छ, लेटेस्ट गीत। अब तपाईँले कसको गाउनुहुन्छ? प्रमोद खरेल, शिव परियार, धेरैजना हुनुहुन्छ।
प्रेम परियारको गीत गाउन गइरहेको छु एउटा।
ए, प्रेम परियारको गीत गाउनुहुन्छ।
हजुर, कसम हामीले खाइसकेका छौँ।
सुरुमा सुनाइदिनु पर्यो त्यो।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभइदिएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you.
एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो मिठो गीत गाउनुभयो होइन। एकजनाले क्यारिकेचर गर्नुभयो। जस्तो अब दर्शकलाई यो सम्झाइरहँदा पनि अलिक दुःख पनि लाग्छ, तपाईँहरू दृष्टिविहीन हुनुहुन्छ र पनि यति साह्रो प्रतिभाशाली हुनुहुन्छ होइन। मैले अलिकति जोड्न चाहेँ, यो तपाईँहरूको दृष्टिविहीन चाहिँ अब सानैदेखि हो कि बिचमा गएर बिग्रेको थियो कि के भएको थियो? सुरुमा गायकबाटै जानु पर्ला।
मेरो चाहिँ अब जन्मेदेखि नै यस्तै हो।
म चाहिँ अब सानैदेखि नै अब दृष्टिविहीन हो भनौँ, फुल ब्लाइन्ड।
अनि यता क्यारिकेचर गर्नुहुन्छ, तपाईँको चाहिँ
मेरो चाहिँ यो 3 महिना र 4 महिनाको हुँदाखेरि यो समस्या देखिएको हो। मेरो चाहिँ यो नानी हल्लिने समस्या भयो र यो आँखामा अब खै के भयो, मैले धेरै ठाउँमा जचाएँ, अब तिलगङ्गामा पनि जचाएँ होइन, तर यो आँखा नै यस्तै हो भनेर भन्नुभयो। अब यो कमजोर नै आँखा हो, यो यस्तै नै हो सानैदेखि, हजुर यस्तै नै हो।
सुरुदेखि नै त्यस्तो थियो है? त्यही पनि तपाईँहरूले यति राम्रो प्रतिभा देखाउनु भइरहेको छ होइन, सुनाउनु भएको छ दर्शकलाई। जस्तो यो प्रतिभा कसरी आयो? सुरुमा गायकबाटै जान्न चाहेँ होइन, कसरी सुरु गर्नुभयो तपाईँले?
मैले चाहिँ अब सानैदेखि मलाई गीत गाउन साह्रै नै इन्ट्रेस्ट थियो। मैले चाहिँ सानैदेखि गीत गाउने गर्थेँ। अब म चाहिँ सानैदेखि मेरो चाहिँ आधुनिक गीत एकदमै इन्ट्रेस्ट, मलाई आधुनिक गीत नै लाग्थ्यो। र म चाहिँ सानोमा अब एफएम रेडियोबाट बजेको गीतहरू म चाहिँ रेडियोहरूमा सुन्ने गर्थेँ। त्यहीँबाट मैले चाहिँ गीत गाउन सुरु गरेको हो। मैले गीत गाउन सुरु गरेको चाहिँ शिव परियार दाईको गीत जुन शिर सजाउने फुल खोज्दै, त्यो गीतबाट सुरु गरेको थिएँ।
ठिक छ, तपाईँको त्यो गीत पनि सुन्नुपर्छ होइन, अन्य गीतहरू त सुन्नै छ। जस्तो क्यारिकेचर तपाईँले कसरी स्टार्ट गर्नुभएको थियो?
क्यारिकेचर चाहिँ मलाई आशा नै थिएन मैले त्यस्तो क्यारिकेचर गर्न सक्छु भनेर होइन, तर मैले जुन यो टिभी यो रेडियोहरूमा जुन नेताहरूले बोल्छ त्यो नेताहरूको आवाज मैले सुनेँ, शब्द सुनेँ र त्यही अनुसार अब मैले पनि गर्न सक्छु कि भनेर चाहिँ मैले चाहिँ आफूले चाहिँ सोचेँ, अब हेरौँ गर्न सक्छु सक्दैन, अनि त्यही तरिकाको स्वर गराएँ मैले घाँटीले, अनि त्यसै गरी नै मेरो क्यारिकेचरको क्षेत्र हजुर अगाडि बढ्यो।
जस्तो अब मैले तपाईँहरूको फ्यामिलीको सोध्न चाहेँ होइन, फ्यामिलीमा को को हुनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, तपाईँबाट सुरु गरौँ।
मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी, बुवा अनि मेरो एउटा भाइ अनि बाजे अनि 4जना अङ्कलहरू हुनुहुन्छ।
जस्तो यता अब तपाईँको चाहिँ
मेरो चाहिँ म चाहिँ घरको अब एक्लो छोरो। मेरो चाहिँ मम्मी ड्याडी अनि त्यसपछि अङ्कल आन्टी, बाजे बजै, ठुलो मम्मी ठुलोबा हुनुहुन्छ।
त्यति हुनुहुन्छ है। जस्तो अब तपाईँहरू यो संस्थामा दृष्टिविहीन संस्था रहेछ यहाँ नेपालगञ्जमा होइन, कसरी आबद्ध हुन जानुभयो तपाईँहरू? सुरुमा म गायकबाट जान्न चाहेँ।
म चाहिँ अब मलाई सब नदेखे पनि अब मलाई स्कुल जान पढ्न एकदमै सानोमा एकदमै रहर लाग्थ्यो। मैले चाहिँ स्कुल जान थालेँ, तर मैले चाहिँ किताबको अक्षर पनि नदेख्ने, सरले भनेको कुराहरू चाहिँ मैले टिपेर कण्ठ गर्ने गर्थेँ। र बर्दिया जुन यो एकचोटि यहाँ सरहरू जानुभएको थियो अनुगमनका लागि, त्यतिखेर चाहिँ मैले सरहरूसँग कुरा गरेँ। सरहरूले मलाई चाहिँ अब यहाँ बाँके नेत्र सङ्घ नेपालगञ्जमा यस्तो यस्तो संस्था छ, अब तपाईँ त्यहाँ गएर तिमी एकदम राम्रोसँग पढ्न सक्छौ भन्नुभयो। अनि म यहाँ आएँ। म चाहिँ अहिले 67 सालमा यहाँ आएको, म 5 वर्षको उमेरमा यहाँ आएको।
तपाईँ चाहिँ अब क्यारिकेचर गर्नुहुन्छ यति राम्रो, कसरी आबद्ध हुन जानुभयो यो संस्थामा? भन्नु न, भन्नु। हुन्छ हुन्छ।
वास्तवमा चाहिँ यो के हो भनेपछि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, मेरो प्रज्वल अङ्कल भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सरहरूलाई चिन्नुभएको थियो, भोला सर, राणा सर यिनीहरूलाई चाहिँ चिन्नुभएको थियो सरहरूलाई। अनि उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो। अनि पछि यसले पनि यस्तै पढ्छ कि भनेर, उसको आँखा कमजोर छ, उसले यहाँ पढ्न पाउँछ कि पाउँदैन भनेर सरहरूलाई सोध्नुभयो। अनि सरहरूले हुन्छ पाउँछ, अनि चाहिँ मेहनत गरेर यहाँ पढ्नुपर्ने हुन्छ भनेर भन्नुभयो। अनि त्यही अनुसार चाहिँ म यो अङ्कलको सहायताले चाहिँ म यहाँ आएको हो।
जस्तो मैले तपाईँलाई नै सोध्न चाहेँ होइन, कति वर्ष भयो यहाँ आइपुग्नु भएको तपाईँ?
मेरो चाहिँ यो 5-7 वर्ष जति भयो, 7 वर्ष जति भयो सर।
तपाईँ चाहिँ यता गायक,
यो चाहिँ मेरो पनि अब 5-6 वर्ष जति भयो। मैले अब ब्रेल पनि यहीँ आएर सिकेको। म चाहिँ सानैदेखि यहीँ पढेको, स्कुल सिस्कुल कुनै चेन्ज गरिएन।
जसको अब दुवैजनाको उमेर चाहिँ कति भयो? अब सुरुमा गायकबाटै जान्न चाहेँ मैले तपाईँको,
अहिले चाहिँ मेरो 14 वर्ष भयो।
अनि यता क्यारिकेचर गर्नुहुन्छ तपाईँको।
मेरो चाहिँ 15 वर्ष भयो।
अब तपाईँको क्यारिकेचर सुन्नुपर्छ, एक एकवटा गर्दै म क्रमशः लान्छु होइन। तपाईँले कुन सुनाउनुहुन्छ अब क्यारिकेचर?
मैले चाहिँ यो जनावरमा जान चाहेँ। अब म चाहिँ यो भालेको क्यारिकेचर गर्न चाहन्छु, कुखुरा
हुन्छ ल।
फेरि। अनि यो पोथीले जुन यो अन्डा पार्छ, यो त्यतिखेर चल्लाहरू धमाउँदाखेरि गर्छ।
एकदमै राम्रो थियो, एकदमै फनी पनि थियो होइन। जस्तो मैले अलिकति सोध्न चाहिहालेँ तपाईँलाई, कसरी सिक्नुभयो यसरी? अब दृष्टिविहीन पनि हुनुहुन्छ, अलिकति गाह्रो पनि होला सिक्नको लागि, कसरी सिक्नुभयो?
मैले चाहिँ यो भालेहरू कसरी बोल्छ, यो पोथीहरू कसरी बोल्छ भनेर यो उनीहरूको स्वर एकदम राम्रोसँग सुनेँ। अनि चाहिँ मैले चाहिँ यही स्वरलाई चाहिँ प्र्याक्टिस गर्दै गएँ, अनि प्र्याक्टिसबाट नै मैले सिकेको हो।
जस्तो अब गायन पनि गर्नुहुन्छ तपाईँ, यता हुनुहुन्छ होइन, कसरी गायन चाहिँ तपाईँले सुरु गर्नुभएको थियो? अब तपाईँलाई याद पनि गर्न अलिक गाह्रो पनि होला, कसरी गरेर सिक्नुहुन्छ?
मैले चाहिँ अब गीत गाउन चाहिँ अब मैले अघि पनि भने मैले सानैदेखि इन्ट्रेस्ट थियो आधुनिक गीत गाउन। त्यसपछि अब मैले अब अरूहरूले पनि अरू दाइ दिदीहरूले पनि गीत गाएको मैले देखेर आफूले पनि गीत गाउन सिकेँ। मलाई गीत गाउन मात्र नभएर हार्मोनियम अनि मादल अनि किबोर्ड पनि बजाउन आउँछ।
जस्तो तपाईँ बाजा पनि बजाउनुहुन्छ?
हजुर, मैले सङ्गीत चाहिँ सिकेको होइन, तर पनि म बजाउन चाहिँ आउँछ।
ए, त्यो चाहिँ कसरी सिक्नुभएको त्यो बाजा बजाउन चाहिँ?
मैले चाहिँ अब गीत सुनी सुनी मलाई चाहिँ साह्रै इन्ट्रेस्ट थियो गीत गाउन र बाजा बजाउन। र मादल चाहिँ मैले सानैदेखि बजाउँथेँ। अब यस्तै अब घरमा मादल थियो, अनि त्यसपछि मैले त्यहीँबाट सिकेको। किबोर्ड चाहिँ मैले यहाँ एकचोटि मलाई चाहिँ एउटा कार्यक्रममा एउटा दाइ आउनुभएको थियो, उहाँले एकैचोटि मात्रै यसरी बजाउनुपर्छ भनेर मलाई भन्नुभयो। अनि मैले 6000को एउटा किबोर्ड किनेर यहीँबाट लगेँ घर। त्यसपछि उस किबोर्ड सिक्दा सिक्दै अहिले चाहिँ हार्मोनियम, मादल अनि किबोर्ड चाहिँ हजुर बजाउनु
ठिक छ। अब यो कुराहरू गर्दै जाँदा पनि अलिकति समयको अभाव पनि छ होइन, अँध्यारो पनि भइसकेको छ, त्यसैले तपाईँहरूको प्रतिभा नै सुनाउनुपर्छ दर्शकलाई होइन। कुन गीत सुनाउनुहुन्छ? अब मैले तपाईँको टोन यो भोइसको क्वालिटी यसो सुन्दाखेरि हुन त मलाई पनि त्यति साह्रो ज्ञान त छैन, तर पागल म बन्न सक्छु भने तपाईँले एकदम म्याच गर्छ कि जस्तो लागेको छ, त्यो आउँछ?
हुन्छ। पागल म बन्न सक्छु, यो हल्का रुगा खोकी लागेको हुनाले म प्रयास गर्छु। हुन्छ। हो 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 पागल म भन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दैन अरू रोज्न, छोडी गयो मलाई किन, हे जिन्दगानी सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी, पागल म भन्न सक्छु। Thank you.
एकदमै राम्रो थियो, एकदमै सर्ट एन्ड स्विट, एकदमै मिठो थियो होइन। म केही कलाकारको नाम भन्छु, तपाईँले त्यो गरिदिनु होला होइन, मैले जानेसम्म। जस्तो पाँडेको गरिदिनु त अलिकति।
हुन्छ, म पानीको आवाज गर्छु है।
मेरी आमैने मारी तपाईँहरू अहिले जो यो हाम्रो यो खबर सुनिराख्नु भएको छ ओरिजिनल खबर, त्यहाँ म पाँडेको हार्दिक स्वागत गर्न चाहन्छु। मारी अब भद्रगोलमा पनि फटा काम गरियो, आफ्नो रोल नै फटा भएको कारणले गर्दा मारी फटा तरिकाबाट लाग्यो। तर तपाईँ दर्शक महानुभावहरू मलाई हेरिराख्नु भएको छ, तर तपाईँहरूको अगाडि त म राम्रै छु, तर यो जिग्री यो फटाहरूको लागि चाहिँ म अलि राम्रो छैन त।
यो राम्रो छ। अब जिग्रीको
म जिग्रीको गर्छु।
अन्त के पाँडे सोल्टे जसलो मोसलमा तपाईँले त त्यो कुरा गर्नुभयो है, तर मैले चाहिँ रक्षालाई पाउन सकिनँ भने हेर्नुहोस् के हुन्छ के हुन्छ। त्यसैले सोरमारी गइन्छ अनि मजाले खाइन्छ।
ठिक छ। अब यता गायनमा पनि हुनुहुन्छ होइन, तपाईँले एक दुईवटा गीत सुनाइदिनु पऱ्यो। लेटेस्ट गीत कुन सुनाउनुहुन्छ? यो ऊ जितेर गयो अलिकति सुनाइदिनु पऱ्यो।
जितेरकै हुन्छ। सानी स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग हे उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई, हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काँडे तारले बढेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। Thank you.
एकदमै राम्रो छ। अब यो तपाईँहरूको थोरै कला देखाउन पायौँ हामीले आज, अलिकति समयको अभाव पनि भयो होइन, अँध्यारो भइसकेको छ, तर यतिमै पनि तपाईँहरूले चित्त बुझाउनुहुन्छ, दर्शकको मूल्याङ्कन पनि गरिहाल्नुहुन्छ दर्शकले होइन। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई अब मैले प्रस्तुत गरेको प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर जे हुन्छ त्यही गर्नुहोला भन्न चाहन्छु।
यता अब क्यारिकेचर गर्नुहुन्छ तपाईँले भनिदिनु पऱ्यो।
हुन्छ, मैले चाहिँ पहिला सुरुमा अलिकति ढुकुरको आवाज गर्छु, त्यसपछि म भन्छु है।
हुन्छ।
धन्यवाद, तपाईँले मेरो यो क्यारिकेचर प्रस्तुतिहरूलाई सुनिदिनु भयो। तपाईँ जो यो ओरिजिनल खबर हेरेर बसिराख्नुभएका तपाईँ आम लाखौँ लाख देश तथा विदेशमा बसेर मेरो यो प्रतिभालाई हेरिदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि तपाईँले मलाई सरसहयोग गर्नुहुनेछ र जति सकिन्छ मेरो यो कमेडी प्रस्तुति, यो मेरो प्रतिभालाई कमेन्ट लाइक गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।